नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी सुशासनका क्षेत्रमा के गर्नु पर्ला, किन नेपालमा सुशासनका विषय त्यति चर्चा र बहसको विषय बन्न सकिरहेको छैन, राजनीतिलाई बढी प्राथमिकता दिने गरेको पाइन्छ। यद्यपि सङ्घीय संरचना अनुरूप स्थानीय सरकारका रूपमा रहेको काठमाडौँ महानगरपालिका यतिखेर दोस्रो पद अर्थात् पाँचौँ वर्षको एउटा कार्यकाल सकेर आगामी 5 वर्षको लागि नयाँ निर्वाचित पदाधिकारीहरू आइसक्नु भएको छ। यसमा पनि स्वतन्त्र उम्मेद्वारले काठमाडौँ महानगरपालिकाको नेतृत्व लिइरहनु भएको छ। समग्र रूपमा काठमाडौँ महानगरपालिकामा विगतमा भएका समस्या, सुशासनका लागि गर्नुपर्ने काम के कसरी अगाडि बढ्न सकेला, यो विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ सुशासन क्षेत्रका लागि लामो समयदेखि क्रियाशील रहनुभएका पूर्व सचिव भीम उपाध्याय। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
यहाँलाई सम्पूर्ण नागरिकले हेर्दाखेरि सुशासनका क्षेत्रमा अलिकति क्रियाशील व्यक्तित्व होइन, जनताले चाहेको कुरा बोलिदिने मान्छेका रूपमा चिन्छन्, त्यही हो या हाम्रो बुझाइ फरक हो, के हो? त्यहाँबाट सुरु गरेँ।
ठिकै हो होइन, ठिकै हो। अब एउटा काम गर्दा पनि अब त्यही कुरालाई ध्यान गरियो होइन। त्यसपछि चाहिँ नि अब रिटायर भइसकेपछि पनि त्यो सुशासन भएन भने त फेरि सबै कुरा किरकिरा हुन्छ नि त। जै काम राम्रो काम गरे पनि तरिकाले काम गर्नु पऱ्यो, राम्रो तरिकाले जनता खुसी हुनु पऱ्यो, स्वच्छ हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो होइन, जवाबदेही हुनु पऱ्यो। यही कुरा हो सुशासन होइन। यो त सबैले भनिरहेको हो, गर्दै आएको, तर यसलाई अलिकति यो पछिल्लो समयमा अलि यो बिग्रिँदै गएको कारणले यसलाई अलि जोड दिए जस्तो हो, होइन भने त सदाकाल सुशासन नै सबैले खोजेकै हुन्छ।
प्रशासन संयन्त्रको सबैभन्दा उच्च तह नै मानव यतिखेर सचिवलाई उच्च तह नै मानिन्छ, मुख्य सचिव सबैभन्दा ठुलो भए पनि त्यो पदसम्म पुगिरहँदाखेरि र नेपालको प्रजातन्त्र प्राप्ति 2046 सालको अवस्थादेखि आज हामी 2079 सालसम्म आइपुग्दाखेरिको अवस्थालाई हेर्नुभयो भने कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, यो के भयो भने अरू सबै त अब राजनीति संरचना परिवर्तन भयो होइन, अब व्यवस्था पनि परिवर्तन भयो। त्यो सबैलाई चलाउने जुन प्रशासन हुन्छ नि, त्यो प्रशासन चाहिँ नि मा ध्यान पुगेन र प्रशासन पनि बिग्रिँदै गयो र त्यहाँ राजनीतिकरण हुँदै गयो, कर्मचारी तन्त्र पनि कमजोर हुँदै गयो र कर्मचारी पनि मनोबल गिर्दै गयो। यसलाई चाहिँ साँच्चै सही ढङ्गले यसलाई राजनीतिक दलहरूले लैजान नसकेकै देखिन्छ। तर अब यो यसलाई यसको मूल मुद्दा त्यो थियो, तर मुद्दालाई अर्को अर्कै तरिकाले अधिकार केन्द्रित गर्दै गएर अब हामीले सबै व्यवस्थाहरूलाई ढाल्यौँ।
कर्मचारी तन्त्र कमजोर बनिरह्यो यहाँले भनिरहँदाखेरि कारण के? कर्मचारी त झन् सशक्त हुनुपर्थ्यो, बलियो हुनुपर्थ्यो, किन कमजोर भयो?
कर्मचारी ओ हजुर, अब त्यो के हस्य भयो, राजनीति हस्य बढी भयो कर्मचारी तन्त्रमाथि र तेरो मेरो भन्नु थाले, दलीय आवरण पनि लाग्यो। फेरि अब राजनीति एक किसिमको जनआन्दोलनैबाट आएपछि एक किसिमको हामी त अब सबै सर्वेसर्वा, हामीले अब अरूले त हामीले भनेको मान्नुपर्छ। त्यहाँ विज्ञताको कुराहरू उठ्थ्यो, त्यहाँ चाहिँ प्रणालीको कुराहरू उठ्थ्यो। भारतमा पनि तपाईँ हेर्नुभयो भने त्यत्रो इन्डिपेन्डेन्स स्वतन्त्रता प्राप्तिपछि कर्मचारी तन्त्रलाई डिस्टर्ब गर, कैयौँ देशमा डिस्टर्ब गर्दैन। कर्मचारी तन्त्रलाई अझै उन्नत बनाएर त्यो संयन्त्र हो, त्यो संयन्त्रलाई गाली गर्ने, संयन्त्रलाई नराम्रो भनेर राजनीति राम्रो हुँदैन के। त्यो देशको राजनीति त्यही हो जे कर्मचारी तन्त्र हो, प्रश्न कुरा हो।
त्यसो भए कर्मचारी संयन्त्रमा समस्या हो कि राजनीतिक संयन्त्रमा समस्या?
राजनीति गर्ने मान्छेहरूको जुन छ दृष्टिकोण छ नि, यो क्षमता कार्यान्वयनको क्षमता कमी भयो, जसले कर्मचारी तन्त्रलाई साँच्चै त्यो हतियारलाई प्रयोग गर्न जानेन।
तर आम नागरिकको बुझाइ के छ भने ब्युरोक्राट्स प्रशासन संयन्त्रले राजनीतिज्ञहरूलाई बिगार्दिए, बाटो सिकाए, गलत सुशासनमा अगाडि बढाउनु पर्ने कुशासनतिर सिकाउने काम चाहिँ प्रशासन संयन्त्रले गर्यो भने आम नागरिकको बुझाइ पनि छ।
हो, अब तपाईँको युद्धमा गएपछि जर्नलहरू लड्दैन होइन, सिपाही लड्छ नि त। अब गोली कसले हान्यो? सिपाहीले हान्यो भन्ने हो, तर होइन नि, जर्नलले हान्ने हुन्छ नि। जर्नल आदेश नै चल। कर्मचारी तन्त्र भनेको तपाईँ नेताहरूकै आदेश अथवा उसको भावना चाहना अनुसारले चल्न बाध्य हुन्छ। त्यो यन्त्र हो नि त, संयन्त्र हो नि त, तन्त्र भएको कारणले त्यसले गर्दाखेरि त्यो सक्दैन भने राजनीति फेलियर हो। राजनीति किन आएको भन्दा, किन राजनीति न्याय परिवर्तन चाहियो भने कर्मचारी तन्त्रलाई सही ठाउँमा राख्छु र जनतालाई सेवा दिन्छु, राम्रै प्रभावकारी सेवा दिन्छु भनेर आएर अब त्यसपछि अर्कालाई दोष दिने भने राजनीतिलाई क्षम्य पनि हुँदैन। त्यो असक्षम असफल राजनीति हो।
नेपाल जस्तो देशमा जसरी अहिले सुशासन मौलाउनु पर्ने थियो प्रजातन्त्र प्राप्तिपछि, लोकतान्त्रिक आन्दोलनपछि गणतन्त्र हुँदै हामी सङ्घीयतामा आइसक्दाखेरि स्थानीय सरकार घर आँगनको सरकार भनिरहँदा र अहिले सङ्घीय संरचना अनुरूप 5-5 वर्ष आवधिक निर्वाचनमा दोस्रो निर्वाचन सम्पन्न भएर अहिले 753वटै स्थानीय तहको निर्वाचन भइसकेको छ। नयाँ जनप्रतिनिधि आइसक्नु भएको छ। स्थानीय सरकार घर आँगनको सरकार भनिन्छ, तर केन्द्रले सधैँ हस्तक्षेप गर्छ, अधिकार आफैमा लिन खोजिरहेको छ। स्थानीय सरकार त्यो सिंहदरबार गाउँमा अझै पुगेको छैन, लेखाइमा मात्रै पुग्यो भन्छन् हो।
अब यो स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकार के हो भन्ने कुरा पहिला बुझ्नु जरुरी छ। कतिपय कुराहरू के भने एउटै कन्स्टिट्युएन्सी छ, निर्वाचन क्षेत्र एउटै, कुरा एउटै छ, एजेन्डा सबैले एउटै ल्याएको जस्तो देख्दाखेरि अब स्थानीय सरकार बस्ने अनि उसले चाहिँ म अब त्यति धनी पनि छैन, अर्थतन्त्र पनि छैन, करको आधार पनि त्यति धेरै छैन। अब म एयरप्लेन बनाउँछु, म चाहिँ नि मोनोरेल बनाउँछु, म रेल बनाउँछु, यसो यसो भन्यो भने यो बनाउन चाहना छ भने सरकारले त माथिबाटै बजेट दिनु पर्यो होइन। त्यो सबै कुरा हुँदैन। हामीसित जे साधन स्रोत छ, जे जे अधिकार छ, जे साधन स्रोत छ, त्यसको अधिकतम प्रयोग गरे कि गरेन प्रश्न यहाँ छ नि। अब भनेको कुरा भएन। एकछिन मानौँ काठमाडौँको कुरालाई के छ भने अब ल्यान्डफिल साइटको व्यवस्थापन सबै कुरा व्यवस्था गरिदिने काम त सङ्घीय सरकारको हो नि, प्रदेश सरकार त खास रोल देखिँदैन होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो कुरामा गुनासो गर्ने ठाउँ भए तापनि मलाई जुन जनतालाई दिने सेवा छ नि, दिनदैनिक सेवाहरूमा सङ्घीय सरकारको हस्तक्षेप केही पनि, जस्तो तपाईँलाई भ्रष्टाचारको रोक्नलाई तपाईँलाई कसले रोक्यो होइन, अब टाइममा काम हुनलाई कसले रोक्यो, अब कर्मचारीहरूलाई यो क भन्ने कर्मचारीले ख, ख भन्ने कर्मचारीले क ठाउँमा राख्नलाई कसले रोक्यो, त्यसलाई तालिम दिन कसले रोक्यो, त्यसलाई प्रशिक्षित गरेर के त्यो बा आफूले यन्त्रलाई तिखार्नमा कसले रोक्यो, रोकेको छैन कसैले, क्षमता नभएपछि रोकेको एक। दोस्रो कुरा म के गर्न आएको भन्ने क्लियर हुनु पऱ्यो कि म ठुल्ठुलो कुरा गर्न होइन, मैले त स्थानीय सरकार भनेर त खास जनताको सरकार स्थानीय सरकार हो कि त्यो प्रदेश सरकार पनि होइन, सङ्घीय सरकार पनि। स्थानीय सरकार मेरो वडा ठिक भएर पनि मैले नराम्रो पीडा मलाई पीडा भोग्नु परिरहेको छ, मेरो वडा पनि ठिक हुनु सकिहाल्यो।
वडाबाट पाउने सेवा राम्रो पाएन, त्यो सिंहदरबारबाट दिने अधिकारले।
आगे सिंहदरबार प्रधानमन्त्री राष्ट्रपति हामीलाई मन्त्री कामै छैन, इभन सचिवहरू पनि हामीलाई काम छैन, डिजी पनि काम छैन। हाम्रो त वडा अध्यक्ष वडा सदस्य बढी भयो भने मेरोसम्म जान्छ, त्यो पनि पर्दैन कि धेरैको 90% काम चाहिँ पर्दैन। त्यो कुराहरू गर्नलाई रोकेको हो भने भन्नु पर्यो। अब 5 वर्ष अहिले होइन नि, हामीले यो स्थानीय सरकार नभए पहिला स्थानीय निकाय भन्थ्यौँ, त्यो चलाएको त 2020 सालदेखि छ नि। हामीमा पुरै हामीलाई यो थाहा छैन भन्ने कुरा पनि जनताको सेवा गर्नुपर्ने के हो, कसरी गर्नुपर्ने हो, यही दल यी नै दलका नेताहरूले 3-4 दशकदेखि शासन गरेर उही अनुहारले शासन गरेर आएको छ, यिनीहरूलाई थाहा छैन भन्ने अहिले पनि त्यही कुरा गर्दै बस्नुहुन्छ भने तपाईँहरूको आफ्नो नालायक हो। मैले यो अब राजनीति गर्ने मान्छेले कसैलाई दोष दिन पाइँदैन। राजनीति गर्ने मान्छेको एउटा के भयो भने प्रतिपक्षलाई दोष दिएर उम्किने हो, यो हुन सक्दैन। तपाईँ राजनीति गर्ने मान्छेको त्रुटि बदमासी छ भने त्यसलाई चाहिँ हामीले माफी दिने पनि हुँदैन, जनताले माफी दिनु हुँदैन कि त्यो उसलाई त्यहाँबाट हटाउनु पर्छ भने म सजाय दिन्छु भने होइन, ओ हटाएकै सजाय भन्ने ठान्छ, ब्रह्म वज्रपात भयो भन्ने ठाने होइन। राजनीति गरिसकेपछि क्षम्य हुँदैन तपाईँको नि।
त्यसो भए यहाँले 5 वर्ष सचिव भएर बिताइरहँदाखेरि राजनीतिक हस्तक्षेप, राजनीतिक दलहरूले सचिवहरूलाई हस्तक्षेप गर्छन् र स्वीकार गर्छन्, त्यसकारण कर्मचारी संयन्त्र कमजोर भयो भन्ने कुरा यहाँले पनि भनिसक्नु भएको छ, विगतले पनि देखाइसकेको अवस्था छ।
हजुर,
कस्तो कुरामा चाहिँ यहाँहरू जस्ता सचिवहरूलाई हस्तक्षेप गर्ने, अधिकारबाट विखण्डन गर्ने अथवा त्यो आफूमा केन्द्रित गर्ने, जबरजस्ती लाद्न खोज्ने कस्तो कस्तो काममा चाहिँ हुन्छ?
सचिवहरूको अधिकार चाहिँ नि त मन्त्रीले खोज्न त्यति सक्दैन होइन, तर सचिवलाई हटाइदिएर होइन सारिदिएर उसलाई चाहिँ नि सजाय दिन सक्छ, किनभने अब अलिकति अपहेलना गरेर मानेन सरुवा गरिदिने।
आफूले भनेको मान्यो भने सरुवा गरिदिने।
अब त्यो उनीहरूको कर्मचारी भनेको तपाईँको उसको सारथी, उसको सहयोगी भनेको जम्मा कानुन हो कि, उसको कोही पनि छैन। तपाईँलाई ब्युरोक्रेसी भने हामी सङ्गठित फोर्स होइन कि, आस्था सिद्धान्त अनुसार अलग्गै बनेको होइन। कर्मचारी एकल काम गर्छ, उसले एउटा निर्णय गर्ने अधिकार कानुनले त्यस्तै अनुसार काम गर्छ। उसित केही सहयोगी कर्मचारी हुन्छ, उसको आफ्नो कर्मचारी हुँदैन कि, त्यो जे छ त्यसैमा काम गर्नु पऱ्यो नि त होइन। त्यो चाहिँ एउटा स्रोत मात्रै हुन्छ, त्यसलाई परिचालन गर्नुपर्ने हुन्छ, त्यो क्षमता चाहिएको हुन्छ कर्मचारीलाई। तर नेताहरू के हुन्छन्, जनतासित धेरै हुने नहुने आश्वासन गरेर आएको हुन्छ र लामो समय बस्छु भन्ने ठेगान नभएको हुनाले उसलाई आजै भरे नै काम चाहिन्छ कि कानुन पद्धति संविधानलाई उसलाई मतलब पनि छैन। अनि कानुन कर्मचारी पद्धतिहरू सिकायो भने असहयोग गऱ्यो भनिदिन्छ कि, असहयोग गरेपछि त सुरुदेखि अन्डरस्ट्यान्डिङ बिग्रिन थालेपछि फेरि हुने काम पनि नहुने हुन्छ, गर्ने पनि जाँगर पनि लाग्दैन। त्यस्तो कुराहरूको अक्सर कर्मचारी र के भन्छ नेताको बिचमा हुन्छ। अरू फेरि नेतासित दुनियाँ सबैको एक्सेस हुन्छ कि व्यापारी हुन्छ, माफिया हुन्छ, डन हुन्छ होइन, जनता हुन्छन्, कार्यकर्ता हुन्छन् धेरै। त्यसपछि चाहिँ विभिन्न इन्ट्रेस्ट ग्रुपहरू नेताको घेरेमा ऊ इन्फ्लुएन्स चाहिँ नि कर्मचारी तन्त्र आफ्नो यन्त्र के हो भन्नेमा भन्दा पनि त्यताबाट इन्फ्लुएन्स भएर उसले नगरी नहुने हुन्छ। भोलि चुनावमा जानुपर्छ, उसको सहयोग लिनुपर्छ, चन्दा लिएको होला, धेरै कुराले गर्दा उसले हुने नहुने काम गराउन खोजेपछि कर्मचारीले त्यो गर्नु हुँदैन। तर धेरै हार खाएर आफ्नो जीव टेक्नै नसक्ने अप्ठ्यारो परेको कर्मचारीले छोडिदिन्छ। छोडिदिएपछि के हुन्छ भने राजनीति पनि बिग्रिन्छ र कर्मचारीलाई पनि कालान्तरमा गएर अख्तियार अदालत त धाउँदा धाउँदा त रिटायर भइसकेपछि घरमा पेन्सन खाँदा खाँदा भई कुन बेलामा कुन दशा लागेको हुन्छ, दुःख पाउने छैन, देखिन डर हुन्छ, बदनाम हुन्छ होइन।
आएको पेन्सन पनि फुस्केला भन्ने डर भइसकिरहेको हुन्छ।
अब त्यसै गरी कर्मचारी भित्र पावरमा बस्दाखेरि त हामीलाई के हुन्छ भने अब मलाई बचाउँछ, नेताले बचाउँछ, के बचाउँछ, अलिकति आत्मबल त माथि होला, किन सहयोग लिने।
तर जब रिटायर हुन्छ त्यसपछि विगतमा गरेका
रिटायर भएपछि उसको कोही पनि हुँदैन, त फोन गर्ने मान्छे नि कोही हुँदैन, तपाईँले फोन गर्दा उठाउँदैन उठाउँदैन। तर मेरो हकमा के भने म अलिक तल्लो लेभलमा बस्दाखेरि हस्तक्षेप गरेर मलाई धेरै एकाधचोटि दिएको छ, जिम्मेवारी नदिएको पनि छ, सरुवा नचाहिने ठाउँमा सरुवा पनि गरिदिएको छ। तर मैले त्यसलाई गुना जहाँ गएँ त्यहीँ काम गरेँ नि, जहाँ चाहिँ यो दुनियाँमा सरुवा त कहीँ आकाशमा सरुवा त गरेन होला, कुनै कार्यालयमा कुनै ठाउँमा सरुवा गऱ्यो होला, त्यहाँ त सबै गऱ्यो होला, त्यो के तलब यो सुविधा त्यही हो भने के फरक पर्छ, त्यहाँ गएर जे काम गर्न सकिन्छ होइन।
नेपाल सरकारकै मातहत राख्ने हो।
अब तपाईँ क्षमता छ, जिम्मेवारी छ, देशै हाँक्न सक्ने मान्छेले एउटा कुनामा एउटा ठाउँमा एउटा सानो तल्लो स्तरको वडा कार्यालय चाहिँ चला भने पनि त्यहाँ त फेरि काम छैन भन्ने होइन, जनताको सेवा गर्ने ठाउँ होइन भने होइन नि त। जहाँको त्यहीँ रमिदिएपछि फेरि अर्थहीन भयो कि त्यो। मैले चाहिँ त्यसरी लिएँ होइन, झगडा भयो, अत्याचार भएको बेलामा अदालत पनि गएर मन्त्रीहरूको विरुद्धमा, सरकारको विरुद्धमा मुद्दा लडेँ नि त
धेरै कम सचिवहरू छन् होइन प्रशासकहरू सरकारको विरुद्ध मुद्दा लड्ने,
होइन, छन्। तर धेरै हेपिसकेपछि सर्भाइभल कुरा आउँछ कि त्यसमा देखिन्छ।
तर थोरै छन् नि त।
तपाईँ मिडियाहरूमा नआएर होला, छन् भित्र, कतिपय बाहिर कुरा गर्दैन, बाहिर भने भित्र सङ्घर्ष गर्ने त पर्याप्त छन्।
तर प्रशासकहरू होइन, राजनीतिज्ञ अथवा चाहिँ मन्त्रीहरूले जुन तल्लो स्तरको व्यवहार गरेको भन्छन् बाहिर, तर बोल्ने आँट गर्दैनन्, किन होला प्रशासकहरूले?
कसले होइन भित्र बोलिरहेको हुन्छ। आजकल त पहिला जस्तो छैन, पहिला बेलामा यस्तो छ, पहिला बेलामा गुनासो गर्ने ठाउँ कुनै न कुनै रूपमा पुग्थ्यो, एकछिन मान्यौँ न। अब मन्त्रीहरूले गऱ्यो भने प्रधानमन्त्रीले सुन्थे, प्रधानमन्त्री अथवा सरकारले ज्यादै अत्याचार गऱ्यो भने दरबारले सुन्थ्यो कि सुन्थ्यो।
सुन्ने ठाउँ थियो।
अब त्यो पनि भएन भने अदालतले पनि सुन्थ्यो कि। अब अहिले लगभग सुन्ने ठाउँ छैन तपाईँको कोही पनि।
अहिलेको समग्र प्रशासनको अवस्थाको चर्चा गरिरहँदा यतिखेर हामी स्थानीय तहको पनि थोरै कुराकानी गरौँ। स्थानीय तहको अहिलेको निर्वाचनलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो दोस्रो अब सङ्घीय व्यवस्थाको होइन, संविधान आएपछि दोस्रो हो। पहिलो व्यवस्था हेऱ्यो, परीक्षण जस्तो भयो र स्थानीय तहमा अब के देखियो भने चेन अफ कमान्ड र यो चेक एन्ड ब्यालेन्स टुट्यो। पहिला चाहिँ के हुन्थ्यो, तह भन्ने तह हुँदैन थियो, निकाय भन्ने हुन्थ्यो, माथिको पनि अधिकार थियो नि त, माथिको निर्देशन मान्नुपर्ने, कर्तव्य पालन गर्नुपर्ने त। अब अहिले संवैधानिक अङ्ग हो नि त होइन, स्थानीय तह कसैले नियन्त्रण निर्देशन गर्न सक्दैन, ऊ कानुनप्रति संविधानप्रति जवाब दियो। केही कुरा गडबड भएको छ भने मुद्दा ल्याएर जानु सर्वोच्चमा, अब संवैधानिक होइन इजलासमा बसेर कुरा गर्नु, भ्रष्टाचार यताउता बाहेक। त्यसमा अहिले चेक एन्ड ब्यालेन्समा दलहरू पनि भित्र चाहिँ एकदमै विकृत भए, एकदमै घुसखोरीमा लागे, पैसा कमाउन लागे, आफन्त नातावाद कतावाद भएपछि अब त्यो सबैले बसेर पदमा पुगेपछि खाने हो भन्ने माथिदेखि तलसम्म भयो कि। यो कुनै दलको कुरा मैले भन्न सबै दल मिल्छन् खाने मामलामा, बदमासी गर्ने मामलामा तपाईँ हेर्नु होला, खाना नभए झगडा, खाना भए मिल्ने हो,
त्यसो भए भ्रष्टाचार झन्झन मौलाउँदैछ।
एकदम मलाई अनियन्त्रित भयो। त्यसमा चेक एन्ड ब्यालेन्स चाहिँ भएन। भ्रष्टाचार हुँदैन भन्ने होइन, भ्रष्टाचार जहाँ पनि माथि पनि भएको छ, तल पनि भएको छ भने त्यसलाई चेक एन्ड ब्यालेन्स। माथि के हुन्छ भने तपाईँको मिडिया पनि ठुल्ठुलो मिडिया पर्छ, त्यसपछि चाहिँ नि विभिन्न अर्थ मन्त्रालय चेक हुन्छ, योजना आयोग चेक गर्छन्, अख्तियार भन्छ, के यो सतर्कता केन्द्र, यो सबैले कुनै न कुनै संसद भने कुनै न कुनै तपाईँलाई चाहिँ निरन्तर निगरानीमा छ नि, त्यसमा त बदमासी छ भनेपछि त्यो निगरानी नभएको तल सब नाता छ, सब आफन्त छ, सब दलको छ, गुन्डा छ, माफिया छ, आफै ठेकदार छ। कर्मचारीलाई बढी कालो मोसो दलेर तपाईँले त असुरी थर्काइदिएको छ। त्यहाँ तपाईँ स्थानीय तहमा टिक्नको लागि ऊ चाहिँ उसित पङ्गा लिन सक्दैन, कर्मचारी निरे भएर चत्ता छोडिदिएछ।
30-35 वर्ष अगाडिको भ्रष्टाचारको रेसियो हेर्ने हो भने, आर्थिक अनियमितताको रेसियो हेर्ने हो र अहिलेको आर्थिक अनियमितताको रेसियो हेर्ने हो भने यहाँले कसरी भन्नुहुन्छ? अत्यन्तै बढ्यो अथवा त्यो बेलामा टेबल मुनिबाट खाने चलन थियो, अहिले टेबल बाहिरबाट खाइन्छ, बाहिर सुनिन्छ नि अहिले सामाजिक सञ्जालहरूमा। यहाँले चाहिँ कसरी विश्लेषण गर्नु, यहाँको लामो अनुभवले के भन्छ?
पहिलाको चाहिँ नि डराएर खान्थे, अहिले हाकाहाकै डकैती गर्छन्। खान त पहिला पनि खान्थे, अहिले पनि खान्थे। पहिला मिडियाहरू त्यति थिएन, अहिले मिडिया छ, सोसियल मिडिया छ। र तपाईँ चाहिँ नि खाएर त खानु, खाएर उसलाई कारवाही गर्न नसकेला तर बदनाम त गरेर छोडिदिन्छ क्या अहिले। तपाईँलाई भनेको छैन, बदनाम भइहाल्छ।
खाओस् नखाओस् मतलब छैन, बदनाम हुन्छ।
पहिला त्यस्तो हुँदैन थियो। मिडिया पत्रकार पनि के हो, पत्रकारहरूले लेखाइदिउँ गरिदिउँ भनेर थर्काएर पैसा खान्थे।
स्थानीय तहमा त तपाईँको हेर्नु विरोधमा लेख्दै लेख्दैन, समर्थनमा लेख्नु उफ्रेर लेख्छ, विरोधमा अनलाइनहरू लेख्दै लेख्दैन त्यहाँका लोकलले, किनभने सबैले खान्छ कि विरोधमा कसको विरोध
भने सबै पालित पोषित छन्।
सबै चाहिँ नि त्यहाँ त्यहाँ त्यो तपाईँको खाने एउटा भाँडा, त्यो एउटा के भने त्यो एउटा रोजगारीको स्रोत भएको छ कि गलत सही तरिकाले त्यो नियन्त्रण गर्ने कुनै मेकानिजम भएन अहिले तपाईँ स्थानीय
स्थानीय तहलाई एउटा खाने भाँडोको रूपमा प्रयोग भयो भन्ने भनाइ हो यहाँको।
युज गरे हो। त्यो कारणले के भयो भने तपाईँ सङ्घीय व्यवस्थादेखिसम्म मान्छेले विरक्ति भयो नि त। अहिले तपाईँ मान्छेले गुनासो गरिरहेछ, यसले राम्रो काम गरेको भए त हिजोभन्दा राम्रो काम गरे त गुनासो त गर्दैन थियो होला नि, गुनासो गरिरहेछ नि। तपाईँ त्यतिखेर त्यो रुपियाँको तपाईँ भ्युटार हेर्नुहोस् त, 1000 भ्युटार बनाएको छ, के काम त्यो भ्युटार, कसले पाल्ने त्यसलाई? त्यो भ्युटार मर्मत गर्नु वर्षको 2-4 लाख लाग्छ, कहाँबाट आउँछ स्थानीय गाउँकोमा होइन? त्यस्तो स्वागतद्वार बनाएको छ, जहाँ पायो खेल मैदान बनाएको छ, एयरपोर्ट बनाएको छ, त्यो भएको एयरपोर्ट चलाएको छैन। अब तपाईँले हेर्नु सर, भएको स्रोत दुर्लभ स्रोत यति कष्ट भएर ऋण लिएका छौँ, हरेक नेपालीको हरेक वर्ष 10-15% ऋण बढिरहेछ होइन। यो सबै पैसालाई तपाईँले यसरी फुङ्गारे जस्तो फोकटमा आएको जस्तो तिर्नै पर्दैन भन्ने जस्तो गरी सबैले उडाउने हो भने होइन, अनि तपाईँले त्यहाँ तपाईँको स्रोतको दुरुपयोग भयो, फेरि भ्रष्टाचार भएर दुरुपयोग भएको त्यो कमिसन खाएको त पछि छोडिदिनुहोस् न, कुरै गलत भयो। तपाईँले नाली खान्नुपर्ने ठाउँमा लगेर अर्को काम गरिदिनु भयो होइन, कि औषधि गर्नुपर्ने ठाउँमा अर्कोतिर गरिदिनु भयो, स्कुल राम्रो बनाउने ठाउँमा तपाईँले गर्न भनेर स्थानीय तहमा स्कुल राम्रो गरोस्, औषधि राम्रो होस्, सरसफाइ राम्रो होस्, खानेपानी, यो काममा पो फोकस गर्ने होइन, भएन, प्रायोरिटी नै भएन।
भनेपछि आफ्नो आवश्यकता के हो, आवश्यकता देशको आवश्यकता के हो? अब स्थानीय तहको निर्वाचनको अहिलेको अवस्थाले हेर्ने भने हामी काठमाडौँ महानगरपालिका केन्द्रित हुँदा स्वतन्त्र उम्मेदवारले निर्वाचित हुनुभएको छ, विजयी हुनुभएको छ। यसलाई चाहिँ विश्लेषण कसरी गर्नुहुन्छ?
यो दलीय धङधङ्ती छ होइन, त्योबाट मुक्ति हुनुपर्छ र स्थानीय तह स्वतन्त्र हुनुपर्छ। हाम्रो सबै मागो पहिला पनि हो, पहिला पनि यो धेरै ठुलो बहस भएको, संसारको धेरै विकसित देशहरू स्थानीय तहलाई दलीय गर्दैन होइन। यो दलीय गर्न साथ के भने दलको कुराहरू उठ्छ, अब त्यो दलको त्यहाँदेखि त्यो कन्ट्रोल पनि त्यहाँ छैन, दलको हिप पनि लाग्दैन होइन। तर के भने यो सङ्गठित भएको हुनाले त्यहाँ चाहिँ माथिको हाई कमान्डले जे जे भन्छ त्यो गर्छ, जनताले के भन्छ त्यो लाग्दैन। स्वतन्त्र मान्छे के भन्छ उसको ठुलो ताकतै जनता हुन्छ कि, त्यस कारण स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने माग हो। त्यस कारण अहिले काठमाडौँले धरानले साँच्चै नै स्वतन्त्र यो दुईवटा क्यान्डिडेट, अरू त विभिन्न विद्रोही क्षेत्रमा आयो होला, यी दुईवटा चाहिँ नि प्योर स्वतन्त्र हुन्।
अब स्वतन्त्र उम्मेदवारले जितिरहँदाखेरि, विजयी भइरहँदाखेरि अहिले सामाजिक सञ्जालहरूमा देखिन सकिन्छ, हेरौँला काम कसरी गर्दो रहेछ, देखाइदिउँला भन्ने खालका अभिव्यक्ति पनि आइरहेका छन्।
कसले भन्छ त्यो, कसले देखाउने? त्यही वडा अध्यक्ष सदस्यले होला। त्यो त झन् बढी जिम्मेवार छ भोटरसित। तपाईँको गाउँ वडाको भोटरसित जवाबदेही त मेयर उपमेयर छैन नि, तपाईँ आफै छ नि। तपाईँले देखाइदिने भनेको कसलाई देखाउने? तपाईँलाई चुनेर पठाउने जनतालाई दुःख दिने भने, दुःख दिनु एक दिन छ होला, दुई दिन छ होला, तपाईँ यत्रो पारदर्शिता छ, यत्रो अब मिडिया छ, तपाईँले कसले अर्कालाई गरेछ देखिँदैन? दादागिरी देखाउन, गुन्डागर्दी गर्न, तँलाई म गरेर देखाइदिन्छु भन्ने जानले निर्वाचन गरेर गएको भने भनौँ त्यही। तपाईँ विकासै गर्ने काम गर्न पनि विकासको मुद्दा पो भन्नु पऱ्यो। तपाईँले यो बनाउँछु यो बनाउँछु त्यसमा बहस गर्नुहोस् न। हामी नै वडामा, हामी नै कुनै वडाको बासिन्दा हो नि त, हामी पनि भन्छौँ नि हाम्रो वडा अध्यक्ष वडा सदस्यहरूको के कुरा राइट कुरालाई हामी भिड्दैनौँ, जनतालाई साथ लिएर भिड्नु पऱ्यो नि। एक्लै एक्लै तँलाई देखाइदिन्छु अब मेरो अधिकार छ भन्यो भने त देश त दलीय व्यवस्थाले किन बर्बाद भयो, किन दलीय व्यवस्था हुनु हुँदैन भन्ने त्यो फेरि प्रमाणित गर्दै जान्छन् कि उनीहरू। अब दलीय व्यवस्था यस्तो तपाईँ भन्नुहुन्छ दलीय व्यवस्था हुँदैन हो होइन।
हिजो बहुदल चाहिन्छ भन्ने त यहाँहरू नै हो नि।
बहुदल ठिक छ, तल भनेको छैन होइन, तल स्थानीय तहमा प्रदेशमा ठिकै छ, सङ्घमा ठिकै छ, स्थानीय तहमा बहुदलले गर्दाखेरि अब के भयो भने दलको टप लिडरहरू दलका माथिको जुन विकृति हो सर दल तल गयो कि।
अब यहाँले देख्नुभएको काठमाडौँ देशको राजधानी, यहाँको समस्या के के छन् यहाँले देख्नुभएको भन्नुहोस् त।
त्यो सबैले बुझेको कुरा फोहोर मैला हो। फोहोर मैलामा पार्सियल मात्रै काठमाडौँ अब कुनै पनि नगरपालिकाको गाउँपालिकाको फोहोर मैलाको पार्सियल सल्युसन मात्रै गर्न सक्छ, उसलाई सङ्घीय सरकारको चाहियो नि त। अब landfill site, sanitary landfill site किनिदिने, त्यहाँ ठाउँ मिलाइदिने काम सरकारले गरेन भने भनौँ तपाईँको सिसडोल बन्छेर बवाल भयो भने यहाँको अर्कै स्थानीय तह हो त्यो, यो यहाँकोले कसरी गर्छ भन्ने कुरा त हामी 20 वर्ष थियो। पहिला त्यो थियो नि, यति धेरै फोहोर थिएन, यति धेरै मान्छे थिएन, यत्रो समस्या थिएन, चल्दै गयो। 3 वर्ष 4 वर्षलाई सिसडोल साइट लिन्छ भने 15 वर्षलाई चाहिँ चलाइरहने भने यसरी हिजोको सरकारले के के गरे प्रश्न उठ्छ नि त, उठ्दैन? अनि कसलाई दोष दिने? यो सबै कुराहरू भएको हुनाले पार्सियल छ। अब भित्रै गर्न सक्दै सक्दैन यो व्यवस्था।
अब भनौँ न, हिजो सङ्घ सरकारको हिजो स्थानीय निकाय भइरहँदाखेरि फोहोर मैला व्यवस्थापनको लागि गोकर्ण छोडेर हामी सिस्टोल पुगिरहँदा 3 वर्षको लागि भनेर हिजोको सङ्घ सरकार, केन्द्रीय सरकार यहाँहरूले प्रशासन संयन्त्रमा हाँकिरहँदाखेरि 3 वर्षलाई लिएको चिज यत्रो समयसम्म नबन्नुको कारण किन थियो होला, के कारणले नबन्न सकेला, यहाँको अनुभव बताइदिनुहोस्।
मलाई के लाग्छ, एक त क्षमता भएन, यसलाई सिरियसली लिएन कि यसो यो भविष्य यति तीव्र गतिमा नजिक आउँदैछ नि, त्यो यो मान्छेको मेन्टालिटी, टेक्नोलोजी होइन, आवश्यकता, एक्सपोजरले गर्दाखेरि तपाईँलाई हिजो जस्तो सुस्त छैन के प्रविधि छ नि, यसले यस्तो तीव्र रूपमा आइरहेको छ, त्यो डिमान्ड क्रिएट गरिरहेको छ, त्यसलाई एड्रेस गर्न सकेन नेताहरूले। मैले इमिडिएटली तपाईँलाई झन् बिरामी भएर हार्ट एट्याक भने तपाईँ हस्पिटल लान्छु, घरमा अर्को औषधि खाएर बस्नुहुन्न, ए घरबाट छाती दुख्नु, त्यो छाती दुख्नु पर्थ्यो कि त्यही एजेन्डा लिएर गएको
यहाँले भनिसक्नु भएको छ काठमाडौँको महत्त्वपूर्ण समस्या निरन्तर चल्दै आइरहेको एउटा प्रमुख समस्या भनेको फोहोर मैला व्यवस्थापन। अहिलेको अवस्थामा फोहोर मैला व्यवस्थापन गर्नको लागि काठमाडौँ महानगरपालिका मात्रै एउटा जिम्मेवार देखिएको होला। यद्यपि काठमाडौँका सबै स्थानीय तहको फोहोर व्यवस्थापन छन्, सङ्घ सरकारले जिम्मेवार त फेरि बञ्चरे डाँडा बनाइदिने, त्यसलाई बजेट छुट्याइदिने, महानगरपालिकाको मातहतमा नपर्ला होइन।
सबै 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 18वटा कतिवटा सबै हो।
सङ्घ सरकारले कसरी हेर्छ जस्तो लाग्छ यहाँलाई?
यो कस्तो पनि यो सहकार्य गर्न हामीमा एकदमै एक्लै अधिकार दियो भने जे पनि गर्ने, सहकार्य गर्न नजान्ने हामी नेपाली हो कि। तपाईँ सहकार्य गरेकै समस्या भयो, पार्टनरसिप गरेकै झगडा भयो, सिङ्गल प्रोप्राइटी गरे तपाईँ चलाउने भयो, तपाईँको छोरा भाइ चलाउँछ, तर अर्कोसित गरेपछि कुनै न कुनै टुक्रेर अनि त्यो कम्पनी झगडा पऱ्यो, कम्पनी कोल्याप्स भएको हामी देख्छौँ।
झगडा परिगयो।
हामी सहकार्य गर्न, टिमवर्क गर्न नजान्ने पर्यो।
हिजो स्थानीय निकाय हुँदाखेरि अहिले सङ्घीय संरचना अनुरूप स्थानीय तह भयो, अधिकार स्थानीय सरकारले पायो।
उयो
हिजो त स्थानीय निकाय थियो, सम्पूर्ण अधिकार केन्द्रीय सरकार केन्द्रीकृत थियो, त्यो सिंहदरबारले हेर्थ्यो, सबै काम गर्न सक्थ्यो। त्यत्रो शक्ति स्रोत साधन हुँदा पनि फोहोर मैला व्यवस्थापन हेर्दाखेरि सानो चिज हो, व्यवस्थापन किन गर्न सके होला त?
यो यसलाई चाहिँ के भने यो जुन गम्भीरता हुन्छ नि, यसले चाहिँ अकस्मात सुरुमा त केही पनि हुँदैन, घर घरलाई फोहोर ल्याएको जस्तो बिस्तारै बिस्तारै ठुलै सहरहरूको सबभन्दा ठुलो समस्या फोहोर मैला हो भन्ने कुरा बुझेनन् कि। त्यो फोहोर मैला पनि अब लिक्विडमा त कुरै गरेर खोला नालाको त तपाईँ कुरै गर्नु भएको छैन, अहिले त सलिड वेस्टको मात्र कुरा गर्नु। अब सलिड वेस्टका यसका समाधानका विभिन्न विकल्पहरू भयो, विकल्पमा पनि चुज गरेर एउटा डाइनामिक एउटा बोल्ड डिसिजन गर्न पनि सकेन कि होइन। मैले तपाईँलाई साँच्चै भनौँ, गोकर्ण ल्यान्डफिल साइटको बेलामा म जापानमा 4 महिना सोलिड वेस्टमा ट्रेनिङ लिन गएको, वेस्ट म्यानेजमेन्टमा, त्यो बेलामा स्थानीय विकासमा काम गर्थेँ, उपसचिव थिएँ। त्यो 4 महिना मैले जापानमा सबै किसिमको हेरेँ र विभिन्न सहरको विभिन्न किसिमले मोडलले तिनीहरूले समाधान गर्छ, एउटै मोडलले जापानले पनि गर्दैन कि। कसैले सीमा लान्छ, कसैले जलाउँछ, कसैले ल्यान्डफिलिङ मात्र लाने हुन्थ्यो, विभिन्न किसिमले छ, कसैले कम्पोस्टिङ गर्छ गर्ने छ। त्यहाँ त अलिकति धनी देश भएको हुनाले वेस्ट पनि धेरै जेनेरेट गर्छ, हामी धेरै वेस्ट जेनेरेट गर्दैनौँ कि।
अब मैले यहीँ रोकेँ यहाँलाई। यहाँले जापानमा गएर 4 महिना सरकारले पठाएर तालिम लिएर आउनुभयो, प्रशिक्षण लिएर आउनुभयो, कार्यान्वयन किन भएन? हामी कहाँ त सिक्न जाने, विदेश जाने, तर आएर कार्यान्वयन नहुने, यो त
यो सरकार यो एउटा कुरा त कारण यो कारण के हो भने जसलाई पठाइएको हो त्यसलाई चाहिँ उसलाई मैले पुरस्कार दिएर विदेश पठाइदिएँ भन्ने सरकारको मान्छेको धारणा छ। एउटा पठाइदिएछ तँलाई भनेर, त्यो पनि बडा जी हाजिरी चाकरी गरेर पाएको होला, मैले चाकरी गरेर पाएको होइन।
विदेश भ्रमण पठाइदिएछु भन्ने।
सब
अब काठमाडौँ महानगरपालिकालाई समग्र देशको राजधानी काठमाडौँ महानगरपालिकाले गरेका कतिपय कुराहरू अरू स्थानीय तहले सिकिरहेको अवस्था छ। पछिल्लो 5 वर्षलाई हेर्ने भने ऐन कानुन बनाउनेदेखि धेरै कुरामा अरू अन्य स्थानीय तहले त्यसलाई हेरेर त्यसलाई सिकेको पनि छ। यद्यपि हामी फोहोरको कुराकानी गरौँ, सबभन्दा जटिल समस्या भएको कारणले अब काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्नको लागि कसरी अगाडि बढ्न सक्ला? किन मैले फेरि जोडेँ भने यहाँले फोहोरको तालिम लिइसक्नु भएको छ, त्यो अनुभव पनि छ, नयाँ जनप्रतिनिधि त्यहाँ रहेका कर्मचारीलाई यहाँले त्यो सिकेको अनुभव भनिदिनुहोस् त, कसरी चाहिँ अब महानगरपालिकाले जानुपर्छ?
अब यसमा तपाईँले एकदम बोल्ड डिसिजन महानगरपालिकाले गर्नुपर्छ। अब हामीले धेरै कुरा हल्ला गरेर बहस गरेर समय बर्बाद पार्यौँ। अब तपाईँ क्राइसिसमा हुनुहुन्छ, अब क्राइसिसमा र नर्मल सिचुएसनमा तपाईँले प्रब्लमलाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ होइन। क्राइसिसमा हुनुहुन्छ र यो सङ्घीय व्यवस्था आइसकेपछि सबै स्थानीय तहहरू आफैमा बलियो छन्, संवैधानिक हिसाबले बलियो छन्। कसैले सङ्घीय र केन्द्र सरकारले अथवा चाहिँ प्रदेश सरकारले धाइकम देखाउनै नसक्नेमा तपाईँले पुर्याउनु भएको छ र प्रत्यक्ष निर्वाचित छन्, उसलाई तपाईँले कुनै पनि बहानामा निकाल्न सक्नुहुन्न है। यो सबै कुराले के बुझ्नुहोस् भने आफ्नो अधिकार पनि प्रधानमन्त्री, राष्ट्रपति, अब संवैधानिक निकायका प्रमुख भन्दा पनि स्थानीय तहका निर्वाचित प्रतिनिधि बलियो छन्, प्रत्यक्ष भएको हुनाले संविधानले पनि तपाईँलाई सुरक्षित गरिदिएको छ भने तपाईँले त्यो किन गरिदिएको छ भने तपाईँ बोल्ड डिसिसन गर्नुहोस् के होइन। यो कुनै पनि टेक्नोलोजी अप्सनमा हरेक कुराको 100% मेरिट 100% डिमेरिट भन्ने हुँदैन। तर तपाईँले ट्रेड अफ डिसिसन गर्दाखेरि मेरो पहिल्यैदेखि जब गोकर्णमा बर्बाद भएको थियो, सिस्टोल गर्थ्यो, 3 वर्ष भन्थ्यो ए यिनीहरूले गरी खान्न भन्ने मलाई त्यतिखेर लाग्थ्यो। म स्थानीय विकास मन्त्रालयमा त्यो फोहोर मैला के थियो, त्यो के केन्द्र थियो कि त्यो फोहोर मैला के सब के केन्द्र थियो, ए त्यहाँ पनि राजनीति गर्ने, त्यहाँ पनि व्यक्ति चाहिँ त्यस्तै त्यसैले नियुक्ति दिने, त्यस्तै त्यस्तै म त्यहाँ देख्थेँ।
सम्बन्धित मन्त्रालयमा हुनुहुन्थ्यो फोहोर मैला स्रोत परिचालन केन्द्र।
अनि मन्त्री रहस्य बढी गर्थेँ होइन। त्यहाँ ठेक्कापट्टा लाउँदाखेरि अब तपाईँको त्यहाँ ओखर पौवा बनाउने भन्यो, त्यहाँ ठेक्का लाउँदाखेरि कमिसन, एनसिसीलाई कमिसन, त्यसपछि एनसिसीले अर्कोलाई सेफ्लिटी, म सबै देखिरहेको हुन्थेँ।
भन्नु भएन, यो सबै मैले नदेखेको होइन, ए गरी खान्न भन्ने मलाई त्यतिखेर लाग्थ्यो। मैले के भन्थेँ, यदि तपाईँ यो स्थानीय तहले आफ्नो फोहोर लगेर छिमेकी स्थानीय तहमा फाल्छु भन्नुभयो भने तपाईँ जहिले पनि कन्फ्लिक्टमा पर्नुहुन्छ है। आफैभित्र बनाउनुहोस्, आफैभित्र बनाउनुहोस्, के बनाउनु छ अब तपाईँ के कसरी बनाउनु छ? अब तपाईँ फोहोर रिडक्सनको अब खर्च गर्छ, बरु कर लगाउने कर उठाउने मामलामा गर्नुहोस् त तपाईँ स्रोतमै रिडक्सन गर्नुहोस् होइन। अनि यसलाई त्यसपछि चाहिँ रियुज गर्ने ठाउँमा रियुज गर्नुहोस्। अब ठाउँहरू कहाँ कहाँ छ भने यसरी चाहिँ नि मल बनाउने, टावर बनाउने ठाउँहरू कब्जा नगर्नु, छोड्नुहोस् त्यसलाई चाहिँ अब फोहोर मैलालाई सपोर्ट गर्ने चिजहरू दिनुहोस्। त्यो गर्न साथ तपाईँ डिसिसन, यो डिसिसन गर्नमा सङ्घीय प्रदेश सरकारको पुरै सहयोग चाहियो कि त्यहाँ कार्ययोजना बनाएर सहयोग गर्नु।
अब देला कि नदेला भन्ने प्रश्न उठिरहेको छ।
नदियो भने के हुन्छ त? काठमाडौँ त एउटा मेयरको त होइन, काठमाडौँ त राजधानी हो। ल अरू नगरपालिका त त्यहीँका मान्छेहरू मरोस् कि बाँचोस्, मतलब काठमाडौँ त काठमाडौँ राजधानी बिग्रिँदाखेरि यो राष्ट्रपति प्रधानमन्त्री विदेशहरू मान्छेहरू के हुने, यहाँका बुद्धिजीवी तपाईँको के हुने, को बिग्रिन्छ यहाँ? तपाईँ नगरेर सुख। त्यस कारण मेरो सुझाव के दुईवटा भने। अर्को कुरा अहिले यहाँको मान्छेले देख्दा फोहोर उठेन, फोहोर उठ्न त केही गाह्रै छैन नि। फोहोर उठ्न त अहिले पनि अहिले एउटा डिसिसन गरेर फोहोर उठ्छ, लगेर कहाँ राख्ने समस्या त्यो हो।
व्यवस्थापन कसरी गर्ने?
त्यसको डिस्पोजल कसरी गर्ने क्वेसन भयो नि त। डिस्पोजलको त्यहाँ बवाल छ। तपाईँको समस्या चाहिँ नि हेर्दाखेरि तपाईँको आएछ घाउ खैतिर आएको छ के आएको छ, तर त्यो यही मलम लाएर हुनेवाला छ नि तपाईँको बडी सिस्टममा होइन, तपाईँको गडबड छ भने त्यो ट्रिटमेन्ट गर्नु, सिस्टम ट्रिटमेन्ट गर्नु पर्यो।
बाहिरी आवरण मात्रै देखाएर भएन, भित्रैबाट उपचार गर्नु पर्यो।
देखिरहेको भएन बस लक्षण किन आइरहेछ यो भन्दा लक्षण तपाईँको सिस्टम हो अथवा त्यहाँको मान्छेले विरोध गरेर हो होइन, तपाईँले नै व्यवस्थापन गर्न नसके, आजसम्म गर्न नसके, यसलाई सिरियसली नलिनु हो।
दोष चाहिँ सिस्टोलाई दिन्छन् नि त।
दिने भयो नि त, उसलाई त बिचरा पऱ्यो नि त मर्कामा, ऊ त उसले कराइरहेछ, चिच्याइरहेछ, रोइरहेछ, ए आइया ए भनिरहेछ, आइया ए भन्ने पनि दोष दिएर त भएन होला। तपाईँ मेरो जमिनमा आएर बस्नु भएको छ, मेरो गाउँमा आएर तपाईँले राख्नु भएको छ भन्दाखेरि त पहिला त त्यहीँ कमजोरी त भइसक्यो नि त। देश त अब तपाईँ सङ्घीय व्यवस्था ल्याउनु भएको हो नि त, फेरि तपाईँ ल्याएकै यस्तो व्यवस्था पनि यसमा भन्दैन त। अब के गर्नुपर्छ भनेको तपाईँले व्यवस्थित वैज्ञानिक ढङ्गले पल्युसन फ्री यो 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 कुनै विकृतिविहीन तरिकाले गर्नमा के लगाउनु पर्छ, ताकत लगाउनुहोस्। पैसाको कुरा भएन, यहाँ पैसाको कुरा हेर्नुभयो, अगाडि पछाडि कुरा गर्नुभयो भने तपाईँ समाधान गर्न सक्नुहुन्न र जहिले पनि कन्फ्लिक्टमा फस्नुहुन्छ। काठमाडौँको मेयर अथवा वडा अध्यक्षहरू लाग्ला मेरो वडामा ढल बनाएँ, यो बनाएँ, पानी बनाएँ, यताउता भनौँ मेरो जिन्दगी कट्यो भनेर भन्नु तपाईँको फेलै हुन्छ। तपाईँको वडाको फोहोर लगेर कहाँ हाल्ने भने जिम्मा वडा अध्यक्षलाई दिनु पऱ्यो। अब यहाँ कराउने वडा अध्यक्ष तपाईँको वडाको फोहोरहरू तपाईँले नै पुऱ्याउनु पर्छ है त्यहाँ, अब भनिदिनु पऱ्यो होइन। अब बल्ल त्यो चिज मेयरले कसरी काम गर्छ भन्ने हो, मेरो वडामा यसरी काम गर्छ आउनु पऱ्यो नि एक। अब यो सबै हुँदैन। तपाईँले काठमाडौँमा अर्काको जमिनमा, यहाँ भएका खाली जमिनमा पनि त्यहाँ लोकलले नदेला होइन, सरकारी जमिनमा पनि नदेला। लोकलको त आखिर त्यो काम गर्ने तौर तरिका पो हाम्रो कमजोरी छ, टेक्नोलोजी युज छैन, मान्छे गम्भीर छैनन्, व्यवस्थापन ठिक छैन, सही ढङ्ग राजनीतिकरण जे पनि गर्दाखेरि त्यहाँ त इम्प्लिमेन्टेसनको समस्या छ भने तपाईँले अब चुपचाप लागेर ठाउँ ठाउँमा तपाईँ इन्सिनेरेटर जलाउनुहोस्, अब पछि नलाग्नुहोस्, त्यो धेरै तर्कपर्क नगर्नु, जलाउनै पर्छ भन्ने छैन, बनाएर राख्नुहोस्, यस्तो क्राइसिसको बेलामा जलाइदिनुहोस्। तर अरू बेलामा फेरि के भने कम्पोस्टिङ गर्नुहोस्, रियुज गर्नुहोस्, त्यो पनि गर्नुहोस् प्यारलाई। तर जलाउने कुरा तपाईँ गर्नुहुन्न, 1-1.5 वर्षमा बनिहाल्छ हेर्नुहोस् त्यो प्लान्ट, इनर्जी पनि निस्किन्छ। अनि तपाईँको यहाँ त्यो बाटोमा त फोहोर त तपाईँ बन्द भइहाल्यो नि, भोलिबाट बन्द हुन्छ भनेको त्यो इन्सिनेरेटर बनेको भोलिबाट तपाईँको फोहोर मैला बन्द हुन्छ। अब यो त त्यतिखेर अनि आज हामीले के देखेको भने जैसा करे नि वैसा भरे नि। अब आजको मान्छेलाई चाहिँ नि गाली गर्ने त भयो नि, हिजोकोलाई गाली गरेर के गर्ने? अहिलेको मेयर अहिलेको वडा अध्यक्षलाई गाली गर्नु र वडा अध्यक्ष जो फेरि चुनेर आएको छ, अहिलेको मेयरलाई भन्दा पनि वडा अध्यक्ष जो फेरि चुनेर आएको छ, नयाँलाई त म अझै भन्दिनँ, फेरि चुनेर आएको त्यो बढी दोषी छ। हिजो किन तपाईँ समाधान गर्नुभएन? तपाईँ बोल्ने अधिकार कसरी दियो? तपाईँको वडाको गर्न सक्नु, ल लिनुहोस् जिम्मा। म भएको भए मेयर वडाको फोहोर तपाईँले गर्नु, म अहिले नै घोषणा गरिदिन्छु, तपाईँ ल्याएर जानुहोस्। ल सिस्टोलको बासीलाई, ओखर बन्चरे डाँडाको बासीलाई तपाईँ सम्झाउनुहोस् नि त। सम्झाउने कुरा के भयो? समाधान गर्नु, सम्झाएर होइन। उसले मान्थ्यो भने उसको छोराले मान्छ भन्ने, उसको नातिले मान्छ भन्ने छैन नि। एउटा नेताले कुनै कालखण्डमा उसले मिलाइदियो एकैछिन भन्दैमा भोलि पनि मान्छ, पर्सि पनि मान्छ। तपाईँ निरन्तर रूपमा बवाल भइरहेको कारण त्यो एउटा नेताले भने उसको विरुद्धमा अर्को नेता निस्किन्छ नि त त्यहाँ फेरि नमान्नेले
फोहोर मैला व्यवस्थापन गर्न चाह्यो भने सजिलै छ।
एकदम सिधा यो तपाईँको अब यो कराउने होइन, मैले तपाईँ पैसा सबै बन्द गर्नु, सबै यो ढलसल बनाउने बन्द गर्नुहोस्, पैसा छैन भने 1.5-2 अरब खर्च गर्नुहोस्, इन्सिनेरेटर बनाइहाल्नु 2-3 ठाउँमा, त्यो स्ट्यान्ड बाई होस्, अप्ठ्यारो पर्दा। तर अरू बेलामा के गर्नुहोस्, मल बनाउनुहोस्, रियुज गर्नुहोस्, रिडक्सन त्यो चाहिँ कम गर्ने नि। फेरि सबै लगेर ढुङ्गा बालुवा सबै त्यो जब कन्स्ट्रक्सन भयो, अहिले तपाईँ काठमाडौँमा धेरै समस्या कन्स्ट्रक्सन वेस्ट छ, अब हेर्दै आउनु, कन्स्ट्रक्सन वेस्ट भनेको नदीको किनारो खोलाको किनारमा लगेर त्यो बर्बाद, खोला बर्बाद भइसकेको छ। त्यो कन्स्ट्रक्सन वेस्ट कहाँ लाने हो? त्यो त जलाएर त खरानी त बन्छ, त्यसको युज गर्नु इँटा बनाउनु पऱ्यो, केही बनाउनु पऱ्यो, कुनै फ्लाई एस जस्तो केही बनाउनु पऱ्यो, त्यसको लागि हेर्नु पऱ्यो। अब यो सबै कुरालाई चाहिँ अब तपाईँले ढिला गर्नुहुन्छ, गफ गर्नुहुन्छ भने कसले विरोध गर्छ त्यसैलाई फैसला त्यो निर्णय गरेर बोल्डली निर्णय त्यसैलाई दिनु, कुन वडा अध्यक्षले गर्छ?
अब फोहोर मैलाको यो यहाँले दिनुभएको सुझाव पक्कै पनि नयाँ नेतृत्वले 5 वर्षको अवधिमा गर्नुहुन्छ भन्ने आशा गरौँ, आशा गरौँ,
5 होइन, एकै वर्षमा गर्ने, एकै वर्षमा फोहोर मैलाको समाधान गरेन भने धैर्य हुँदैन है।
आशा गरौँ,
आशा गर्नै पर्छ, कुन छुटै छैन,
आशा गरौँ फोहोर मैला व्यवस्थापन हुन्छ। अब जहाँ जाँदै नेपालमा सुशासन, भ्रष्टाचार न्यूनीकरण अन्त्य भएको देख्न सकेला कि नसकेला यहाँको मुखबाट?
हुनैपर्छ। हुन्छ, एकदम सही। टेक्नोलोजी युज गर्नुहोस्, अनलाइन गराउनुहोस्, टेक्नोलोजी युज र नगरपालिका भनेको हरेक मान्छेको तपाईँको मोबाइल नम्बर थाहा हुन्छ कि तिनीहरूलाई। तपाईँले जनताको चुनेर आएको कुनै नेताले कुनै मालिकले तपाईँलाई टिकट दिएर आएको, तपाईँले जनताको जवाब दिनुपर्छ। कुन मेगा तपाईँलाई फुर्सद नहोला, तपाईँको 2 3 4वटा को को हो सहयोगीहरू, जवाब दिनुपर्छ, thank यूसम्म भन्नुपर्छ, तपाईँलाई बधाई भन्दा thank you भन्नु पऱ्यो नि। त्यो अहिले आइसकेको छ कुरा भने यो नजाओस्, मिडियाहरू नेगेटिभ नहोस्, मिडियालाई अनबोर्ड लिनुहोस्। मिडिया प्रेस जुन कोअर्डिनेटर होला उहाँलाई चाहिँ निरन्तर रूपमा मिडिया चाहिँ डिल गर्, तपाईँ काममा गर्नुहोस्, मेयरलाई यताउता मिडियामा जाने अन्तर्वार्ता दिएर समय वेस्ट नगर्नुहोस्, किनभने दिन प्रतिदिन तपाईँको ज्यान परीक्षण हुँदैछ कि त्यो परीक्षण तपाईँको क्षमता बनायो तपाईँले मिलाउन सक्नुहुन्छ कि सक्दैन हेरेको छ हो। यो कुरा गर्नु पऱ्यो। अर्को कुरा पब्लिक रिलेसन राम्रो राख्नुहोस्, हिजोको दुःख कष्टहरूलाई घर घरमा गएर बुझ्नुहोस्, सर्वेहरू पठाउनुहोस्, स्कुल कलेजका विद्यार्थीहरूलाई घर घरमा तपाईँको समस्या के समाधान ए पठाइदिनु, 3 दिनमा सबै डेटा आउँछ। त फोकटमा गर्दा हामी जस्तो मान्छे बाहिर बस्छ तपाईँलाई एक पैसा पनि लिँदैनौँ। मलाई 100 जना विज्ञ खडा गरिदिन्छु, म अहिले खडा गरिदिन्छु, तपाईँलाई एक पैसा नलिकन। किन क्षेत्रमा हेर्नुपर्छ? तपाईँ ओ सल्लाहकार राख्नुभयो 20 40 60 कति लाख लाख रुपियाँ तलब दिएर राख्नु, एक पैसा पनि दिनु पर्दैन। गाडीको गाडी चढेर हामी मोटरसाइकल चढेर हामी आउँछौँ, चाहिँ पर्दैन। यसो तपाईँले त्यहाँ खालि के गर्नुहुन्छ युज गर्न जानुहोस् भन्ने मेरो हो। यो कारण यहाँ मात्र होइन, विदेशमा भएका विज्ञहरू यहाँ 1 महिना 2 महिना म काम छोडेर बिदा लिएर म उहाँलाई सहयोग गर्न तयार छु भनेको छन्। पैसा चाहिन्छ पैसा उठाउँछु भन्छ। टेक्नोलोजी विभिन्न ठाउँको फोहोर मैलाको त मलाई कति आइसक्यो कति आइसक्यो, नेपालभित्र पनि आइसके विदेश, किन फोहोर मैला नम्बर 1 हो। दोस्रो कुरा तपाईँको पार्किङ हो, पार्किङ एकदमै समस्या छ, बर्बाद भयो, टोइलेट हो तेस्रो, त्यो दोस्रोलाई टोइलेट भन्ने पार्क, यो तिनटै कुरा बडा सजिलोसित गर्न सकिन्छ। उहाँको एजेन्डामा, अहिलेको मेयरको एजेन्डामा सबै छ। खालि कार्यान्वयन गर्छ कि गर्दैनन्, कार्यान्वयन कसरी गर्छन् त्यो सबैलाई चाहिँ नि यदि कसैले विरोध गर्छ के गर्छ, उहाँलाई मेरो सुझाव छ, जसले विरोध गर्छ त्यसलाई जिम्मा दिनुहोस्।
हस्
त्यो अब नभन ल म तपाईँ गर्नुहोस्, अब गर्छ गर्दैन हेरौँ न। विरोध गर्नेलाई आफूले जिम्मा नलिने भए विरोध गर्न बन्द गर्नुहोस्। मेरो अहिले तपाईँ विरोध गर्न पाइन्छ, तर तपाईँ जिम्मा लिने भए मात्र पाइन्छ, नभए तपाईँ नैतिक अधिकारै छैन विरोध गर्ने। भित्र बसिसकेपछि हामी बाहिरकोले विरोध गर्छौँ, हामीलाई लिनु छैन नि जिम्मा सिम्मा, दियो भने त लिइदिउँला, तर त्यो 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 हामी खास होइन, हामी सहयोगी भूमिका बाहिरबाट बसेर गर्ने। त्यस कारण मेरो सबै शुभकामना, सबैलाई मेरो बधाई छ, शुभकामना छ। कार्यकाल मिलेर गर्नुहोस्। कुन ठुलै नेता काठमाडौँलाई राजधानी सम्झिनुहोस्, यहाँ कचकच गर्ने मौका चाहिँ कुनै पनि प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू, विदेशी राजदूतहरू सबै चिन्तित छन्। हेर्नु के गर्छ बालेनले अथवा मेयरले, अहिले मेयरले भने सबै त निगरानी गरेर बसिरहेको छ, सबैले के सहयोग चाहिन्छ भनिरहेको बेलामा गर्ने कि नगर्ने होइन। उमा आफ्नो क्षमता पनि छ, व्यक्तिगत क्षमता पनि छ, प्रोफेसनल पनि छ, सबै कारणले गर्दाखेरि यो सबै चिजहरू होस् भन्छु। मेरो सबैलाई शुभकामना छ। हाम्रो सहयोग जे जस्तो रूपमा हुन्छ बाहिर बसेर त्यो गर्छ।
हस्, समय दिनुभयो, काठमाडौँको समस्या समग्र देशको पनि केही कोट्याउने प्रयास गरेँ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, तपाईँलाई सबैलाई टिमलाई धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी सङ्घीय संरचना पछाडि अहिले स्थानीय सरकारले भोग्नु परेका समस्या, त्यसमाथि पनि काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापनका लागि भोग्नु परेका समस्या, त्यसका सम्भाव्य समाधान गर्ने उपायहरू कसरी गर्न सकिन्छ र सुशासनका लागि के गर्न सकिन्छ भन्ने विषयमा केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।